यो चोकको नाम के हो भाइ? यो चोकको? हँ? के चोक? वीरेन्द्र। अच्छा, वीरेन्द्र चोक रहेछ, मलाई थाहा थिएन एक्ज्याक्टली, त्यही भएर सकल हेरेर त्यस्तै त्यस्तै लागिरहेछ। मिठो छ, मिठो मिठो। ल भाइ है। साथीहरू सबैजना नमस्ते एन्ड welcome भन्न चाहन्छु एमजिआर गोर्खोमा। रात्रिकालीन अभिवादन छ। तर रात्रिकालीन त होइन, मैले दिउँसो हल्का तुलसीपुरतिर गएको थिएँ, त्यो भिडियो चाहिँ हालेको छु साथीहरू, सबैजनाले हेरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला के छ कसो होइन। र बाँकी चाहिँ सबैजनाको राम्रै होला के अरे, दिनहरू यस्तै चल्दैछ है। आज चाहिँ मौसमको खबर यस्तो छ यार, हिजो पानी परेर एकदम डेन्जर भएको थियो, आज चाहिँ मौसम साफ छ। बिहान चाहिँ अलिकति परेको थियो। यहाँ पुरा चाहिँ तरकारी रोप्नलाई रेडी भइसकेको छ, मलसल हालेर पुरा रेडी बनाइसकेको छ यार यहाँनिर। डेन्जर। यतातिर नि है पुरै डेन्जर बनाएको यार। कपडा सुकाएको छु मैले यार भर्खर अघि नै, हिजो पानीले पुरै पित्यो नि त यार, दह्रो पानी पित्यो कि आउँदा आउँदै तल लमै भयो त। यहाँनिर चाहिँ भाउजूले धागो काट्दै हुनुहुने रहेछ। भाङ्गो के भाङ्गो। ओ, के गरेको?
गुरुप दिनु।
मेरो भान्जी, ओ ऊ भाग्यो भान्जी। भिडियो देखाउने बित्तिकै भिडियो देखाउने एउटाको हालत यस्तो छ यार। ओइ उठ।
मैले मेकअप गरेको छैन।
पक तिमीले पक। यस्तो केटाहरू चाहिँ मोबाइलमा झुन्डेर दिन रात मोबाइलै छोड्दैनन् यार, के गर्ने यिनीहरूलाई? पिटम भन्दा नहुने, आफूभन्दा ठुलो भइसक्यो यिनीहरू। पक तिमीहरूलाई। ल साथीहरू, म फाइनल रेडी भइसकेको छु जानलाई होइन। अब एक्लै छु, जाँगरहरू लगाइरहेको छैन, अलिकति पानी परेर बेजोग भएको छ। यो बाइक पनि यस्तै छ यार, यहाँ हिजो पुरा चिसो भएर। कति कैन वार ए गाम्सते गाम्सते र एकदमै होइन, जति भ्याउँछु तुलसीपुरतिर यताउता हल्का भिडियो सुट गराउनु पायो भने चाहिँ म देखाइदिनेछु साथीहरू, नत्र अब हेरौँला के के हुन्छ है। ओके, let's see. के गरेको हो बुढोले? कुखुराहरूको चुरुङ्गा छ यहाँनिर, कतिवटा कुखुरा छ यहाँ। ओके साथीहरू, फाइनली म आइपुगिसकेँ यहाँनिर बर्थडेको घरमा। सिक्दै सिक्दै एकदम कन्फ्युज हुँदै आएँ कि। अब यहाँनिर रहेछ, हेरौँ कस्तो छ। म यहाँ बसिरहेको छु, बाजेलाई वेट गरिरहेको छु, उता कहाँ जानुभएको छ अरे बाहिर। अब हेरौँ फेरि आएपछि एकदम यहाँ इलाज हुन्छ, उपचार कसरी हुन्छ, डर पनि लागिरहेछ, कतै बतारिने हो कि। यस्तो रहेछ है मान्छेहरू बस्नलाई बेडहरू यस्तो छ, एकदम सिम्पल छ, एकदम सिम्पल, केही छैन त्यस्तो हाई फाई भन्ने चिज, एकदम सिम्पल।
उसले यहाँ गराएको ठुलो गरायो। त्यो भनेको एक सराको भन्दा झन् राम्रो भएको छ। मान्छे कहाँ कहाँ आउनु।
हजुर। ल ल, हुन्छ नि। ल, म चाहिँ निस्केको है फाइनली चाहिँ। 10-12 दिन आउनु भनेर भनेछ, अब त्यत्रो दिनसम्म भ्याइन्न के र, हल्का फुल्का 2 मिनट जति यताउता छामिदिनु भएको थियो र के हुन्छ हेरौँ यार, औडा भइसक्यो। साथीहरू, म चाहिँ अहिले ठ्याक्कै तुलसीपुरको बिच बजारमै छु। कहाँ छु मलाई एक्ज्याक्टली थाहा छैन, तर म घुमेको पनि छैन यो तुलसीपुर बजारमा त्यति राम्रोसँग। दुई तिनचोटि आइयो होला, तर त्यति थाहा छैन यो तुलसीपुर बजारको बारेमा के हो कसो। यहाँनिर चोक रहेछ, तर के चोक हो त्यो पनि मलाई थाहा छैन एक्ज्याक्टली होइन। आज चाहिँ हल्का घुम्नु पऱ्यो यसो यो तुलसीपुर, हल्का हिँडेर चाहिँ परिक्रमा गर्नु पऱ्यो, कस्तो रहेछ खाल खाल तुलसीपुर बजार होइन। कसरी उखुको जुस?
50 रुपियाँ किलो।
50, एक कपको 50। चिसो बरफ हाल्छ कि हाल्दैन? हाल्दैन?
हाल्छ।
कति धेरै?
एकदम चिसो हुन्छ। खै यो एउटा बनाइदिनु न। हँ? बस्नु पर्यो। ल यहाँनिर चाहिँ एक कप जुस खानु पऱ्यो, उखुको जुस खानु पऱ्यो टक्क लगाएर। भाइले बनाउँदैछ होइन। ए यो चोकको नाम के हो भाइ? यो चोकको? हँ? के चोक? वीरेन्द्र। अच्छा, वीरेन्द्र चोक रहेछ, मलाई थाहा थिएन एक्ज्याक्टली, त्यही भएर सकल हेरेर त्यस्तै त्यस्तै लागिरहेछ। ल भाइ पैसा ल, दामी छ, मिठो छ, मिठो मिठो। ल भाइ है, भेरी गुड, दामी। स्याउरा आँप रोपेर कता जाँदैछु मलाई थाहै छैन। यहाँ त बजार कहाँ हो के हो केही पनि थाहा छैन यार एक्ज्याक्टली। यतातिर चाहिँ गाउँ गाउँ जस्तो रहेछ, खासै त्यस्तो बजार चाहिँ छैन माथितिर। सायद यो सल्यान रुकुम जाने बाटो यतै होला सायद। पहिला एकचोटि रोल्पा जाने बेला यतै बाटो गयो जस्तो लाग्छ, तर बिर्सिसकेँ मैले एक्ज्याक्टली। म अर्को साइडतिर गइरहेको छु रोडमा। आज त एक्ज्याक्टली शनिबार हो, त्यही पनि बढी चहलपहल छ त यहाँ तुलसीपुर बजारमा त। बन्द हुनुपर्ने होइन, घोराइतिर त पुरै चहलपहल छैन यति धेरै। दोकान रहेछ पुरा। जस यो चाहिँ वीरेन्द्र चोक भनेको चाहिँ मेन चोक रहेछ क्या। यो मेरो पछाडिपट्टि पनि जस बजार रहेछ, तर म गएन, टाढा भयो, कता जाऊँ केही थाहा छैन। जस यो मेरो पश्चिम साइडतिर है, यो चोकदेखि बजार रहेछ। हल्का फुल्का घुमियो अब तुलसीपुर बजार है। अब जानु पऱ्यो घोराइतिर। अलिअलि आइडिया आएन, त्यति राम्रोसँग ठाउँ थाहा नभएर होला सायद, जानेन क्या अलि कता हो के छ कहाँ के पाउँछ भन्ने थाहा थिएन। अब जानु पऱ्यो घोराइ बजार। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो तुलसीपुरभन्दा हल्का यतापट्टि ग्वार खोला कि वार खोला, ग्वार खोला कि के भन्ने पुलमा छु। एकदमै दामी छ यो पुल, ठुलो छ, मजबुत छ। र यतातिर छ है एकदम दामी सिन देखिरहेको छ अहिले चाहिँ। माथि पहाडको वरिपरि पुरा बादल लागेछ, यस्तो छ है। यो चाहिँ दामी छ है, सल्लाहगारी पुरा दामी छ। एकदमै दामी छ। यो तल एकदम ठुलो रहेछ क्या, यसको किनारा ठुलो रहेछ। तल पुरा एउटा कुकुर मरेछ के, म देखाइदिउँ। कहिले मरेको सिनो हो यार यो यार, बिचरा कुकुर मरेर खत्तम भएछ यार। एउटा रिस उठ्दो कुरा के हो भने चाहिँ अघि नै यहाँ एटिएममा आएको पैसा दिएन, तिन चारवटा एटिएम घुसाएको त्यही पनि दिएन। अहिले चाहिँ जान्छु, दिन्छ कि दिन्न हेर्नु। ए फेरि फर्केर आइयो यार, दिएन कि, दिमाग खराब भइगयो यार। के लगेर जाने हो, पैसै छैन यार, भोलि जानुपर्ने। गर्दा चाहिँ म घर आइपुगेँ, अलिअलि पानी परिरहेछ सिमसिम, त्यही पनि हल्का हल्का रुझियो, धेरै रुझे छैन। खर्का छाल्नको लागि 2000 रुपियाँ खा रुपियाँ कन्ट्रोल दिएँ।
दिदीले चामल केलाउँदै हुनुहुन्छ, चामल केलाउँदै हुनुहुन्छ। कान्या नहोला छोडेर। ओइ, सुटेहा फेरि सुत्रिनाङ्गान। फेरि सुटेहा। कति हेर्छौ मोबाइल? ओइ, फेरि सुटेहा। ल, अघि नै आएर झ्याम्मै सुते रहेछु। रात परिसके रहेछ। अब कस्तो हुन्छ भिडियोलाई राम्रोसँग हेर्नुहोला, अन्त्यसम्म हेर्नुहोला है साथीहरू एकदम। कुखुरा काट्दैछ दाइले, यता भाउजूले धागा काट्दै हुनुहुन्छ भनेर त्यसरी जानकारी म तपाईँहरूलाई दिएँ। ल, ओके, बाई।